सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने कार्य गरे 5 लाखसम्म जरिवाना हुने व्यवस्था। आगामी 10 वर्षमा प्रतिव्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारको लक्ष्य। एक वर्षभित्रमा प्रत्येक नागरिकको घरमा विद्युतीकरण गरिसक्ने दावी। र मंगलबार शेयर बजारमा 24.5 अङ्कको हरियाली, कारोबार रकममा समेत वृद्धि। विकास बैंक समूहको परिसूचक भने 4% माथिको उछाल। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गराएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्रयोगकर्ताले कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती गर्ने कार्य गर्न नहुने लगायतका व्यवस्था सहित उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गराएको हो, जसमा सामाजिक सञ्जाल प्रयोगकर्ताले कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गरे 5 लाखसम्म जरिवाना हुने प्रस्ताव गरिएको छ। त्यस्तै कसैको आइडी तथा सूचना ह्याक गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने, सामाजिक सञ्जालबाट राष्ट्रहित प्रतिकूल हुने कार्य गरे 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने, त्यसैगरी अनुमति पत्र नलिई वा रोक लगाएको सामाजिक सञ्जाल सञ्चालन गरे 25 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। साइबर बुलिङ गरे 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने, विभत्स तस्बिर वा अडियो तथा भिडियो पोस्ट वा सेयर गरे 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना तथा दुवै सजाय हुने व्यवस्था गरिएको छ। डिपफेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तुहरू प्रचार प्रसार गरे त्यस्तो सूचना दुष्प्रसार वा तोडमोड वा कमेन्ट गरी प्रचार गरे 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था लगायतको प्रस्ताव गरिएको छ। यदि यस्ता कसुर एक पटक भन्दा बढी गरे पटकै पछि कसुरमा दोब्बर सजाय हुने व्यवस्था पनि गरिएको छ। यस ऐनमा सजाय हुने कसुर गरेको कारणबाट कसैलाई कुनै किसिमको हानि, नोक्सानी, हैरानी वा क्षति भएमा सम्बन्धित कसुरदारबाट पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था समेत प्रस्ताव गरिएको छ। यस्तै सामाजिक सञ्जालको प्रयोग गरी कसैले ऐन विपरीत कसुर हुने कार्य गरेमा त्यस्तो कार्यबाट मर्का पर्ने व्यक्तिले कसुर भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्ने हदम्याद पनि तोकिएको छ। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको संसदीय समितिको उपसमितिको निष्कर्ष रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिले यस्तो निष्कर्षसहित बुधबार समितिलाई प्रतिवेदन बुझाएको हो। यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयहरूका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो। कानूनी जटिलता र कानूनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानून नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताउनुभयो। उहाँले जिल्ला तहमा मेलमिलाप र छलफल नहुँदा थुनुवाको संख्या बढ्नुका साथै स्थानीय तहमा रहेका न्यायिक समितिले काम नगरेका कारण प्रहरीलाई अनुसन्धान गर्न बढी लोड हुने गरेको जिकिर पनि गर्नुभएको छ। स्थानीय तहमा गठित न्यायिक समितिहरूलाई व्यवस्थित र सक्रिय बनाउन सुझाव समेत दिनुभयो।
कारागारको भ्रमणको क्रमको जुन रेसियो थियो त्यो चाहिँ प्रहरीमा थुनुवामा रहेका व्यक्तिहरूमा पनि त्यो रेसियो त्यति घटेको चाहिँ देखिएन, किनकि जानुपर्ने अवस्था पनि त्यहीँबाट गएको अवस्थाहरू चाहिँ रहे। त्यसकारण जुन अवस्था त्यहाँ थियो त्यो अवस्था प्रहरीमा पनि देखियो। तर त्योभन्दा बाहेकको कुरा जुन चाहिँ हामीले देखेनौँ, जुन चाहिँ नदेखिएको कुरा के हो, मेलमिलापको कुरो, छलफलको कुरो, हामीले नदेखेका कुराहरू, नदेखिएका कुरा जुन चाहिँ प्रहरीले धेरै समय व्यतीत गर्ने कुराहरू त्यसमा गर्दछ भन्ने कुरो जानकारी प्राप्त भयो। त्यो छलफलका क्रम, आधारभूत कुराहरू, त्यो कुरो गरिनुपर्ने कुराहरू, ठाउँहरू संविधानतः व्यवस्था छ, कानुनमा व्यवस्था, संविधानतः व्यवस्था छ, कानुनमा पनि व्यवस्था छ, तर त्यो कुरो प्र्याक्टिसमा आएको छैन। जस्तै न्यायिक समितिहरूको व्यवस्था 753 ठाउँमा रहेको छ। न्यायिक समितिले आफ्नो कार्य सुचारू गरिदिएर व्यवस्थित गर्यो भनेदेखि त्यो हामीले अनुभव गऱ्यौँ। त्यो गरिदिएको भएदेखि त्यो वर्कलोड चाहिँ अनुसन्धान गर्ने कर्मचारीले पर्ने थिएन।
यता जनता समाजवादी पार्टीका सांसद रञ्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएका कारण समस्या भइरहेको भन्दै न्यायिक समितिहरूलाई सक्रिय र व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले अनुगमनका क्रममा लागू औषध र कर्तव्य ज्यान सम्बन्धी मुद्दाका आरोपीहरू बढी थुनामा रहेको जानकारी गराउँदै थुनामा रहेकाहरूमा महिलाभन्दा पुरुष बढी हुनुको मुख्य कारण कानूनमै समस्या हुनु भएको दावी गर्नुभयो।
लागु औषधका मुद्दा, जबरजस्ती कर्णीका मुद्दा, कर्तव्य ज्यानसँग सम्बन्धित विषयहरू जुन बढीभन्दा बढी यी विषयका अपराधीहरू जुन थुनामा छ त्यसमा पुरुष धेरै छ, महिला कम छ। अघि मान्यजीले उठाउनुभयो। वास्तवमा महिला कम हुनुको कारण के हो, पुरुष बढी हुनुको कारण हामी पटक पटक भनेको छ, कानुन डिफेक्ट छ भन्नै पर्छ, सत्य कुरा त्यही हो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले पछिल्लो समय राज्यले प्रश्न गरेकै आधारमा जनतालाई पहिले थुनामा राख्ने अनि मात्रै अभियोजन लगाउने गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले राज्य पक्षबाट हुने यस्ता कार्यमा गम्भीर मानव अधिकारको उल्लङ्घन भएको बताउनुभयो।
यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो।
बैठकमा समितिका सदस्यहरूले राजनीतिक संघीयतासँगै प्रशासनिक संघीयताको अनुभूति स्थानीयले गर्न नपाएको भन्दै संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन ल्याउन आग्रह पनि गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको छ। मुख्य भन्सार कार्यालयहरूमा चोरी पैठारी नियन्त्रण गर्न भन्दै मंगलबार अर्थ समितिका सदस्यहरूले महोत्तरीको जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेका हुन्। समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गरिरहेको छ। उपसमितिका संयोजक नारायणी शर्माले समितिमा भन्सार चोरी पैठारी वृद्धि भएको भन्दै गुनासो आएपछि समितिले देशभरका भन्सार कार्यालयहरूको अनुगमन गरिरहेको जानकारी गराउनुभयो। उहाँले समितिले भन्सार ऐन समेत बनाइरहेकाले भन्सारका समस्या र ऐनमा समावेश गर्नुपर्ने विषयको समेत प्रत्यक्ष अनुगमन मार्फत जानकारी दिने उद्देश्यले अहिलेसम्म नेपालगञ्ज भन्सार कार्यालय, कृष्णनगर, भैरहवा, विराटनगर हुँदै आज जलेश्वर भन्सार कार्यालयको अनुगमन सकिएको बताउनु भएको छ। उहाँले अनुगमनका क्रममा भन्सार कार्यालयहरूमा धेरै समस्या देखिएको भन्दै भन्सार कार्यालयहरूमा छोटी भन्सारहरू मार्फत धेरै चोरी निकासी भइरहेको पाइएको पनि बताउनुभयो।
भन्सारमा गएर फेरि हामीले आफै प्रत्यक्ष त्यहीँ चाहिँ पुगेर हेर्न पर्छ भन्ने समितिको निर्णय अनुसार हामी नेपालगञ्ज भन्सारदेखि सुरु गरेर नेपालगञ्ज, त्यसपछि कृष्णनगर, भैरवा अनि विराटनगर हुँदै आज हामी यहाँ आइपुगेका छौँ। र हामी यसपछि फेरि हामी अर्को चाहिँ उता के अरे उहाँको वीरगञ्जको नाका सकेर हामी काठमाडौँ भोलि फर्किन्छौँ सायद। र यहाँ हामीले के भेटाएका छौँ भने समस्याहरू थुप्रै छन् हैन। भन्सारमा हामीले कानुन निर्माण गर्दाखेरि दुई तिनवटा खास समस्याहरू के के छन् भन्दाखेरि यो भन्दाखेरि बाहिर छोटी भन्सारबाट चाहिँ अलि बढी चोरी निकासी भइराखेको छ भन्ने पनि कुरा आइराखेको छ।
समितिले अनुगमनका क्रममा राजस्व वृद्धि दर घट्नुका कारण भन्सार चुहावट वृद्धि लगायतका विषयमा अनुगमन गरिरहेको जानकारी पनि गराएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारको लक्ष्य पूरा हुने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित ऊर्जा ट्रान्समिसन तथा न्यून कार्बन उत्सर्जन इकोनोमिक सम्मेलनमा बोल्दै मन्त्री खड्काले सरकारले प्रत्येक मानिसले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गरी आगामी 10 वर्षमा प्रति व्यक्ति 1500 युनिट पुर्याउने लक्ष्य राखेको बताउँदै त्यसका लागि सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले प्रत्येक घरमा एक वर्षभित्रमा विद्युतीकरण गरिसक्ने लक्ष्य रहेको पनि बताउनु भएको छ। उहाँले सरकारले वातावरणीय प्रभाव न्यूनीकरणका विषयमा पनि सँगै लिएर हिँडेको भन्दै सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य प्राप्तिका लागि काम गरिरहेको दावी गर्नुभयो। मन्त्री खड्काले जलविद्युत उत्पादन र प्रसारण लाइनमा देखिएका समस्या पहिचान गरेर सरकारले समाधान गर्ने प्रतिबद्धता जनाउँदै नीतिगत हिसाबले सुधार गरेर जलविद्युत लगानीकर्ताहरूको लागि मार्ग प्रशस्त गर्ने पनि स्पष्ट पार्नुभयो।
वातावरणीय प्रभावका कुराहरूलाई सँगसँगै ल्याएका छौँ। हामीले पेरिस एग्रिमेन्ट गरेका छौँ। 2045सम्ममा हामीहरूले चाहिँ शून्य कार्बनको विषय उठान गरेका छौँ। त यो के हो भने नेपालीहरूका लागि मात्र होइन, यो प्राणी र संसारका मानव जातिकै लागि काम गरिराखेको नेपालको यो लक्ष्यलाई परिपूर्ति गर्न दात्री राष्ट्रहरूले, विकास साझेदारी वर्गहरूले सबैले नेपाललाई अहिले सहयोग गरिरहनु भएको छ। हाम्रा समस्या कहाँ हुन् त? हाम्रो चुनौती के हो त? हाम्रा अप्ठ्याराहरू कहाँ छन् त? यसको पहिचान गरेर काम गर्ने दायित्व सरकारको हो। नीतिगत हिसाबले सुधार गरेर सरकारले तपाईँहरूलाई प्रशस्त गरेर मार्ग प्रशस्त गर्छ र काम गर्नलाई काहीँ रोकावट आउँदैन भन्ने हामीलाई लाग्छ।
यस्तै मन्त्री खड्काले लगानीकर्ताले गर्ने जलविद्युत उत्पादनको काममा अवरोध सिर्जना हुने वातावरण नदिने स्पष्ट पार्दै 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य प्राप्तिका लागि सबै मिलेर काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। सरकारले भव्य रूपमा शहीद दिवस मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार शहीद सप्ताहको बुधबार अन्तिम दिन भएकाले सरकारको तर्फबाट शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिने बताउनुभयो। उहाँले शहीद दिवसको स्मरणमा काठमाडौँमा कार्यक्रमको आयोजना गरिने पनि जानकारी गराउनु भएको छ।
भोलि चाहिँ शहीद सप्ताहको अन्तिम दिन हो, त्यस कारणले शहीद दिवस चाहिँ भोलि नेपाल सरकारको तर्फबाट मनाउने काम हुन्छ। र पहिला हामी शहीद गेट जान्छौँ। प्रधानमन्त्रीज्यू सहितको मन्त्रीज्यूहरूले सबैले त्यहाँ चाहिँ श्रद्धाञ्जली माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौँ। सम्भवतः भोलि हाम्रो भ्रिकुटी मण्डपमा ठाउँ कहाँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ।
यस्तै बैठकले सरकारले ल्याएका अध्यादेशहरू संसदबाट फास्ट ट्र्याकमा पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय समेत गरेको छ। अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय भएको पनि संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले जानकारी दिनुभयो। साताको तेस्रो दिन भने शेयर बजारमा हरियाली छाएको छ। केही दिन यता लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार भने 24.05 अङ्कको हरियाली छाएको हो। यो सँगै नेप्से परिसूचकमा अघिल्लो दिनको तुलनामा करिब 1%ले बढेर 2657.77 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। विकास बैंक समूहको परिसूचकमा भने 4.07%को उछाल आएको छ। त्यस्तै वित्त समूहको परिसूचक 1.88%ले बढ्दा जलविद्युत, लगानी र उत्पादनमूलक तथा अन्य समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेका छन्। बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले भए पनि बढेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकममा समेत वृद्धि देखिएको छ। दिनभर कुल 325 कम्पनीको 1,96,80,000 किता सेयर 9 अर्ब 40 करोड 26 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,72,53,000 किता सेयर 8 अर्ब 92 करोड 40 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज सप्तकोशी विकास बैंक अग्रस्थानमा रहेको छ। बैंकको 38 करोड 21 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि आउँदा पाँचवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा उपकार लघुवित्त वित्तीय संस्था, Sikles hydropower, three star hydropower, Janaki finance र न्याति हाइड्रोपावर रहेका छन्। त्यस्तै सामुदायिक लघुवित्त वित्तीय संस्था, कर्पण विकास बैंक र सिन्धु विकास बैंकको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता डोल्टी पावर कम्पनीको सेयर मूल्य भने सबैभन्दा धेरै 8.43%ले घटेको छ। यही माघ 18 देखि सुरु हुन लागेको संसदको हिउँदे अधिवेशनको कार्यतालिका पारित भएको छ।
मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले हिउँदे अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी कार्यतालिका पारित गरेको हो। सो बैठकको पहिलो दिन प्रत्येक राजनीतिक दलबाट सम्बोधन हुने पनि कार्यतालिका तय भएको छ। बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठकले संसद सञ्चालनको मिति हेरफेर गरेको जानकारी पनि गराउनु भएको छ। उहाँले अहिलेको सरकारले संसदलाई बिजनेस दिने र संसदबाट कानुन निर्माण गर्नुपर्ने कुरामा तीव्रता दिने बताउनुभयो। संसदलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्ने कुरा प्रतिपक्षले राखेको र त्यो स्वाभाविक रहेको पनि बताउनु भएको छ।
उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
बैठकपछि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाली कांग्रेसका प्रमुख सचेतकले अध्यादेश मार्फत सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। यता कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको आरोप पनि लगाउनुभयो। बैठक सकिएपछि प्रमुख सचेतक पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा कांग्रेसका प्रमुख सचेतक घिमिरेले अध्यादेशबाटै सरकार चलाउने कुरा गरेको आरोप लगाउनु भएको थियो। सोही कुराको खण्डन गर्दै उहाँले आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानूनको रूप दिन ढिलाइ भइरहेको र त्यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेको विधेयकलाई छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाएको बताउनु भएको छ। उहाँले कानून निर्माण गर्ने प्रक्रिया छिटो हुनुपर्नेमा पनि जोड दिनुभएको छ।
हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो, त्यो अतिरञ्जित कुरा हो।
बैठकमा सत्तारूढ दलले कुनै पनि विधेयक संसदमा पेश भएको कति दिनभित्रमा कानूनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा हुनुपर्नेमा समेत जोड दिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढिरहेको दावी गर्नुभएको छ। मंगलबार संसद भवन स्थित लोत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले देशको राष्ट्रिय राजनीति संविधान र डेमोक्रेटिक प्रणाली अन्तर्गत शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले नेपाल, श्रीलङ्का, बङ्गलादेश नबन्ने भन्दै संवैधानिक प्रक्रिया बाहेकका गतिविधि स्वीकार्य नरहेको चेतावनी पनि दिनुभयो। उहाँले नेपालमा लोकतान्त्रिक अभ्यास र संवैधानिक प्रक्रिया स्वीकार्य रहेको भन्दै लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक गतिविधि बाहेक अरू प्रकारका गतिविधि वा अराजकताका कुनै प्रकारका बाटोबाट परिवर्तनको अपेक्षा सम्भव नरहेको पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा त्यसर्थ हामी यिनै दृष्टिकोणहरू अनुसार सफलतापूर्वक अगाडि बढेका छौँ। कहिले कहिले अनौठा घटनाहरू राष्ट्रिय राजनीतिमा कहिले कहिले आइपर्छ, तर हामी के कुरामा स्पष्ट हुँदा हुन्छ भने कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्, यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, लेखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागतयोग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन।
यस्तै प्रधानमन्त्री ओलीले दिनदिनै सरकार ढल्छ भन्ने गरेको भन्दै सरकार ढाल्ने म्याद सार्ने काम भइरहेको भन्दै 2084 को मङ्सिरमा मात्रै सरकार परिवर्तन हुने पनि स्पष्ट पार्नु भएको छ। उहाँले निर्वाचनको परिणाम आएपछि काङ्ग्रेस एमाले नेतृत्वको सरकार परिवर्तन हुने दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार मुलुकमा आर्थिक संकट बढाउन उद्यत रहेको आरोप लगाउनु भएको छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले वर्तमान सरकार जनता र राष्ट्र विपरीतको काम गर्दै मुलुकमा आर्थिक संकट बढाउन उद्यत रहेको आरोप लगाउनु भएको हो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारीको संरक्षण गरेको र राजनीतिक विरोधीमाथि प्रतिशोध साधेको आरोप समेत लगाउनुभयो। त्यस्तै उहाँले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम रहेको भन्दै आरोप लगाउनु पनि भएको छ। यस विरुद्धमा विपक्षी दलहरूले सामूहिक विरोध गर्ने समेत स्पष्ट पार्नुभयो।
हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ, यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले आफू नेतृत्वको तत्कालीन सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको र उक्त अभियान यथास्थितिवादी र प्रतिगामीहरूलाई मन नपरेको कारण सरकार ढालिएको ठोकुवा पनि गर्नुभएको छ। त्यस्तै मुलुकको विकासका लागि नयाँ समाजवादी क्रान्तिको आवश्यकता रहेको बताउँदै केही मानिस र केही पार्टीहरू मुलुकको वर्तमान व्यवस्थालाई उल्ट्याउने कसरत गरिरहेको पनि आरोप लगाउनुभयो। यता अर्का पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको आरोप पनि लगाउनु भएको छ। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न जरुरी रहेको पनि उहाँले औल्याउनुभयो। उहाँले त्यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गर्नुभएको छ। उहाँले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्ने समेत बताउनुभयो।
प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन सक्नु भएन, चित्त बुझिया छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा र विकल्पको खोजी जारी छ।
अहिले होइन, त्यस हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ।
नेपालले समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिरहेको उल्लेख गर्दै सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्नेमा समेत जोड दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता, कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने कार्य गरे 5 लाखसम्म जरिवाना हुने व्यवस्था। आगामी 10 वर्षमा प्रतिव्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारको लक्ष्य, एक वर्षभित्रमा प्रत्येक नागरिकको घरमा विद्युतीकरण गरिसक्ने दावी। र मंगलबार शेयर बजारमा 24.5 अङ्कको हरियाली, कारोबार रकममा समेत वृद्धि, विकास बैंक समूहको परिसूचकमा भने 4% माथिको उछाल। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,